अब तपाईले यो व्याख्या र विश्लेषण गरिरहँदाखेरि फेरि यहीँनिर अर्को प्रतिप्रश्न के उठ्छ भने नेकपा एमाले भ्रष्टाचार गर्नेहरुलाई संरक्षण गर्छ, भ्रष्टाचार गर्दाखेरि त्यो निष्पक्ष छानबिन भन्दा छानबिनको दायरामा एकातिर सुई घुमाउनु पर्ने अर्कोतिर सुई घुमाएर विपक्षीलाई अर्ज थला पार्ने काम गर्छ। अनि एमालेको अलि एकात्मक भयो अनि अलि बढी यहाँ जनतालाई सेवा भन्दा पनि शासन गर्ने शैलीमा चाहिँ नेकपा एमालेको नेतृत्व अघि बढ्यो, जसको विद्रोह चाहिँ गर्नै पर्ने अवस्था आयो र जेनजी आन्दोलन भयो भनेर पनि विश्लेषकहरू बताउनुहुन्छ।
त्यो विश्लेषकहरूको विश्लेषणमा म र मेरो दलको सहमति छैन। एमाले त्यस्तो पार्टी हो, यसले भ्रष्टाचारलाई छानबिन गरेर कारबाहीको दायरामा ल्याउनको निम्ति सुरुवात गर्ने त एमाले नै हो नि। ललिता निवासको चर्चित 140 रोपनी जग्गाको प्रकरण त सुन्नुभएको छ, त्यसको छानबिन गर्ने को हो? एमाले होइन। त्रितला आयोग गठन गरेर छानबिन गरेर कारबाही गरेर अगाडि त्यसलाई रोक्नुपर्छ भन्ने को हो? अरू दल होइनन्। अदालतबाट अहिले काम नगर्नु भनेर रोकाउने को हो? अरू दल होइनन्। हाम्रा दलका मान्छेहरू कुनै भ्रष्टाचारीमा सामेल भइरहँदाखेरि हाम्रो पार्टीले खुला रूपमा छानबिन गर भनेर छोडिदिएको छैन। टोपबहादुर रायमाझी हाम्रो पार्टीका सचिव एमाले अवरोध गर्यो। तर केही राजनीतिक दलहरू आफ्ना नेताहरूलाई भ्रष्टाचार पनि सिग्नेचर क्याम्पिङ गर्दै हिँड्छन्, निर्दोष जनताले निर्दोष हो भनेर क्ल्यापिङ गर्न लाउँछन्। कानुनले निर्दोष भन्नु पर्दैन। त्यसकारण ठुल्ठुला फाइलहरूलाई कारबाहीको निम्ति अख्तियारलाई पटक पटक एमाले निर्देशन दिएको छ, तर त्यहाँभित्र पनि अनेक खालका खेलहरू हुँदा रहेछन्।